नमस्कार सबैजनालाई, आज 133औं दिनको दिउँसोको अपडेटका साथ तपाईहरुमाझ प्रस्तुत भइसकेको छु भने आज निकै नै खुसीका साथ भन्दैछु म हजुरहरूमाझ आज ढलानको काम सुरुवात भइसकेको छ र अहिले केही मेसिनमा प्राविधिक कारणले यो जुन अगाडिको तल्लो एफ ब्लकको ढलानको काम सुरु भइरहेको छ त्यसमा चाहिँ अहिले प्राविधिक कारणले रोकिरहेको छ भने मेसिनलाई चाहिँ अहिले लोड गर्ने यहाँ कार्यहरू सुरु भइसकेको छ। आज निकै खुसीका साथ यो एफ ब्लकको ढलान सम्पन्न हुने पनि मैले तपाईहरु माझ बताउन चाहे। आज यहाँ प्राविधिक टोलीहरूसँग र यहाँको इन्जिनियर टोलीहरूसँग गफ गरेर बुझ्दाखेरि आज यो ढलान बेलुकासम्ममा सकिने भन्ने खालको कुरा आइसकेको छ। अहिले मेसिन जुन यो ढलानको लागि डिस्पेन्स गर्ने मेसिन छ, यो मेसिन चाहिँ अहिले लोड भइरहेछ। यसमा चाहिँ मिक्सरको कामहरू केही छिनमा हुने नै छ भने त्यो ढलानबाट यो पाइपिङको थ्रु चाहिँ एफ ब्लकमा सम्पूर्ण सामानहरू सामग्रीहरू चाहिँ यसरी खटाइनेछ। तपाईहरुलाई मैले यो दिउँसो आउँदाखेरि के कस्तो अपडेट छ यहाँ देख्नु भइरहेको छ। तपाईहरुलाई केही दिनदेखि मैले सधैँ ढलान कहिले हुन्छ, ढलान कहिले हुन्छ भन्ने खालको कुराहरू राखिरहेको थिएँ भने अहिले ढलानको काम सुरु भइसकेको छ। यो जुन लोवर प्याराफिटको यो एफ ब्लकको अप्पर प्याराफिटको केही स्टेयर्सहरू चाहिँ ढलान भएर चिल्लाउने काम भइसकेको छ। निकै राम्रो ढङ्गले यहाँ ढलान भइसकेको छ। आज यो ढलान चाहिँ बेलुकासम्ममा पानीले नरोके चाहिँ सम्पूर्ण कामहरू सकिनेछ। देखिरहनु भएको छ यसरी कामदारको ताती र घुइँचो लागेर यहाँ बसिरहेको छ। तपाईहरु माझ मैले यो जानकारी गराउन चाहे। आज निकै नै खुसीका साथ यो ढलानको कामहरू सम्पन्न गर्नुभएको छ। प्याराफिट एफको जुन ढलान छ त्यो ढलानको काम दिउँसोदेखि नै सुरु भइसकेको छ र बेलुकासम्म आइपुग्दाखेरि सम्पूर्ण ढलानको कामहरू सकिन्छ भने आज कुर्सीको लागि केही पनि गरिसकेको छैन। यो कुर्सी जस्ताको त्यस्तै नै अवस्थामा छ। आज कुर्सीलाई प्राथमिकता नदिकन यो ढलानको काम बेलुकाभन्दा अगाडिसम्म चाहिँ सकाउन पर्ने एउटा जमर्को कसेर यसरी काम गरिरहेको छ भने तपाईँले देखिरहनु भएको छ। यहाँ जुन सोइलिङको काम पनि अब केही घन्टामा चाहिँ सकिने अवस्थामा छ। दुई तिनवटा प्याराफिटको बक्सहरू बाहेक अरू सम्पूर्ण कामहरू सकिसकेको छ भने डन्डी बान्ने काम पनि प्याराफिट डीमा चाहिँ धमाधम हिसाबमा चलिरहेको छ। केही मानिसहरू चाहिँ अहिले अलिकति कम भएको जानकारी गराउन चाहन्छु भने यहाँनिर आज दिउँसोदेखि अलिकति सबभन्दा बेसी चाहिँ फोकस यो प्याराफिट एफको ढलानमा गरिरहेको छ। अहिले कामदारहरू जुन मेसिनमा सामानहरू लोड गर्ने क्रममा अहिले अड्किएको हुनाले कामदारहरू यसरी थकाइ मारेर बस्नु भएको छ। केही क्षणमा मेसिनहरू आइसके पश्चात पूर्ण चाहिँ यो रस अवस्थामा एकदम नै फास्ट फास्ट काम हुने देखेको छ। यो ढलानको सुरुवात भइसकेको छ। ढलान के कस्तो अवस्थामा गरिरहेको छ भने यो पनि जानकारी गरेको छु। ढलानको कामहरू मजाले सुरु भइसकेको छ। अब तपाईहरु माझ मैले फेरि दिउँसो 3 बजीतिरको अपडेटका साथ प्रस्तुतै हुनेछु। अहिले 1:30 बजेको हाराहारीमा म यो भिडियो खिच्दैछु भने 3-4 बजेको अपडेटमा के कस्तो काम हुनेछ त्यो पनि पूर्ण तपाईहरुको साथ म देखाउने नै छु भने अहिले यो जुन देखिरहेको मेसिन छ यो मेसिन चाहिँ केही समस्या आएको हुनाले चाहिँ यसलाई यसरी राखिरहेको छ र मेन्टेनेन्स टोलीहरू आउने क्रममा हुनुहुन्छ भने अरू माल सामानको लागि चाहिँ केही माल सामानहरू लोड भएर आउने क्रम जारी भएको हुनाले पनि अहिले काम चाहिँ रोकिएको अवस्था देखिन्छ। अलिकति तीव्रताको साथ अलिकति प्रोपर प्लानिङको साथमा गरियो भने चाहिँ यो ढलान चाँडै नै सकिने देखिन्छ भने निकै राम्रो दृश्य र निकै खुसीका साथ ढलानको कार्य भएको तपाईँहरू माझ बताउन चाहन्छु। यहाँनिर तल्लो जुन ढलान अघि 1 घन्टा अगाडि भइसकेको थियो त्यो ढलान चाहिँ चिल्लोने काम पनि सुरु भइसकेको छ। यो सिमेन्ट माथि सिमेन्ट हालेर चाहिँ यसलाई चिल्लोने काम भइरहेको छ भने प्राविधिक टोलीहरू चाहिँ ढलानको मेजरमेन्ट राम्रो, यो जुन स्टेयरहरू राम्ररी चाहिँ इक्वल मात्रामा छ कि छैन भनेर चाहिँ यसरी उहाँहरू चाहिँ मेसिनको थ्रुबाट चाहिँ मापन गर्दैछन् भने यहाँ ढलानभन्दा अगाडि केही पानी राख्ने कामहरू पनि भइरहेको छ। तपाईँहरूलाई देखाउन चाहे अहिले सम्पूर्ण जनशक्तिलाई चाहिँ यो ढलानको एफ ब्लकमा खटाइएको छ। एफ ब्लकलाई चाहिँ निकै आकर्षक ढङ्गले ढलान हुनेछ, किन भन्दाखेरि यो ढलान चाहिँ तपाईँको यो जुन इन्ट्री पोइन्टबाट चाहिँ डाइरेक्ट नै फर्स्ट चाहिँ ब्लक देखिने भएकोले यसमा चाहिँ निकै राम्रो ढलान र बाक्लो खालको ढलान चाहिँ गर्नुपर्ने कार्यहरू केही पनि नछुटाइ नटुटाइ गरिरहेको देखिरहेको छ।
तपाईँहरूलाई अहिले म कुर्सीतिर देखाउन लगेँ। यो कुर्सीको कामहरू अहिले भइरहेको छैन, कुर्सीको काम रोकिएको छ भने अब केही क्षणमा चाहिँ यो ढलान सकिए पश्चात भोलिदेखि या अहिले दिउँसोदेखि नै कुर्सीको काम चाहिँ फेरि सुरु हुनेछ भने पानी पर्ने खालको अवस्था फेरि देखिसकेको छ र आज पनि ढलान बिथोल्ने हो कि भन्ने निकै नै एउटा चासोको विषय पनि बसिसकेको छ सबै यहाँको कामदारहरूप्रति, यहाँको ठेकदार कम्पनीको। र अब फेरि आज पनि पानीले चाहिँ काम बिगार्यो भने चाहिँ यो ढलान कहिले हुन्छ, यो ढलानको काम अस्कल्टै रहन्छ भन्ने खालको कुरा छ भने ढलान पानी नपरेको खण्डमा चाहिँ मजाले नै हुने देखिएको छ। यहाँनिर जमर कसेर बसेको छ। अब यो सामान, यो जुन मेटेरियलहरू पूर्ण आइसके पश्चात फेरि ढलानको मेसिनलाई चाहिँ सञ्चालन गरेर चलाइन्छ भने निकै राम्रो देखिएको छ। यो जुन प्याराफिट एफ चाहिँ ढलानको लागि जुन रेडी गरिएको थियो निकै राम्रो देखिएको छ भने यसरी चाहिँ चिल्लाएर चाहिँ कामदारहरू यसरी यो प्याराफिटमा चाहिँ चिल्लाएर उहाँहरू बसिरहनु भन्छ। आज 133औं दिनको दिउँसोसम्म आउँदाखेरिको यो दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ के कस्तो काम भइरहेको छ भनी यतापट्टि माल सामान चाहिँ झर्ने क्रम चाहिँ सुरु भइसकेको छ। यो जुन मिक्सर छ, यो मिक्सरहरू चाहिँ झर्ने काम सुरु भइसकेको छ भने अब यो मिक्सर झरे पश्चात यसमा चाहिँ यो एफ ब्लकमा लगाएर सम्पूर्ण सामानहरू चाहिँ राखिनेछ। यो सम्भवतः यो मेसिन अहिले माल सामान नआएको अवस्थामा चाहिँ यसरी बसेको चाहिँ जस्तो मलाई लागिरहेछ। तपाईँहरूमाझ पनि मैले त्यही देखाउन गएँ। हेर्न सक्नुहुन्छ यो कसरी चिल्लाउने काम हुँदो रहेछ। म तपाईँहरूमाझ टियु मैदानको क्रिकेट स्टेडियमबाट चाहिँ देखाइरहेको छु कसरी चाहिँ सेट गरिँदो रहेछ यहाँको ढलानहरू भनेर। एफ ब्लकको जुन दुई चार चरणको यो स्टेप ढलान चाहिँ सम्पन्न भइसकेको छ भने बाँकी ढलान चाहिँ आज दिनभरिमा सकाउने कुरा आएको छ। अब यसलाई कसरी सञ्चालन गरिन्छ, कसरी काम गरिन्छ त्यो तपाईँहरूमाझ म देखाउनै नै छु यो भिडियो मार्फत। यो भिडियो मार्फत देखाउन नसकेको खण्डमा तपाईँहरूलाई पुनः फेरि अर्को एउटा भिडियो पनि लिएर आएर देखाउने नै छु। देख्नुहुन्छ आज कामदारहरू अलिकति जमातमा चाहिँ एफ ब्लकमा मात्रै देखिएको पाइएको छ। एफ ब्लकमा चाहिँ कामदारको सङ्ख्याहरू अलिकति बढिरहेको छ भने यहाँनिर आएर तपाईँहरूले यहाँ जुन यो टियु मैदानमा पनि केही हलचल, कामदारको केही हलचल देखिरहेको छ। घाँस काट्ने कामहरूदेखि लिएर अन्य कामहरूको लागि पनि यहाँ टियु मैदानको भित्र ग्राउन्डमा यो सरसफाइको लागि चाहिँ यसरी हलचल देखिएको छ। यो केही समय लाग्ने भएकोले तपाईँहरूलाई म फेरि दिउँसोको अपडेटमा चाहिँ ढलानको कार्यबारे सम्पूर्ण जानकारी र ढलान कसरी भइरहेको छ त्यो पनि देखाउने छु भने अहिले चाहिँ सबै कामदारहरू रेस्ट गर्ने अवस्थामा र केही समय निश्चित लाग्ने भएकाले म तपाईँहरूलाई अर्को भिडियो मार्फत चाहिँ त्यो सम्पूर्ण जानकारी फेरि प्रस्तुत गर्नेछु। भिडियोलाई लाइक सब्सक्राइब गरेर बसिदिनु होला, यो च्यानललाई माया गरिदिनु होला। धन्यवाद।